बाँकी रहेको, जसमा भूगोलले पनि हामीलाई अलिकति बढी खर्चिलो गर्ने र गत वर्षमा जुन विकास निर्माण भइराखेको थियो त्यसले पूर्णता नपाएको अथवा त्यसले निरन्तरता नपाएको कारणले हाम्रोमा चाहिँ खानेपानीका समस्या, बाटोका समस्या, त्यसै गरी महिला समूहका समस्या, यावत धेरै चिजहरूका समस्या भएको ठाउँ रहेको। त्यसको बावजुद पनि आज जुन यो गाउँचा सामुदायिक महिला समूहले एउटा भवन आफ्नै तयार गरेर हामी हाम्रो काम गर्छौँ भनेर तपाईँहरू लाग्नु हो। तपाईँहरूलाई सर्वप्रथम चाहिँ जुन उद्देश्य राखेर यो कार्यक्रम सुरु गर्नुभएको छ, यो कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्दछु। अर्को कुरो के पनि हो भने महिला समूहले जुन उद्देश्यमा तपाईँले राख्नु भएको छ, एकपटक गर्नलाई चाहिँ सहज रूपमा होला, त्यो निरन्तरता दिनलाई चाहिँ साह्रै गाह्रो हुने, भोलि मेरो घरमा काम छ, मेरो के काम छ, म जागिरे भएँ भनेर यसलाई निरन्तरता दिएर यसलाई व्यवहारिक बनाउने काम चाहिँ नगरिदिनु होला भन्ने मेरो स्पेसल यहाँहरू सबैमा अनुरोध पनि हो। अब अन्य कुराको हकमा यहाँहरूले आज एकैपटक तिनवटा कार्यक्रम बनाउनु मैले होइन, तिनवटा करिब करिब हामी हिन्दू संस्कार अनुसार हुर्किया बढाया मान्छे, पहिला सुरुमा मन्दिरको पूजा गरियो, उद्घाटन गरियो, त्यसपछि महिला चाहिँ नारी दिवसको कार्यक्रम गरियो। अब नारी दिवसको विषयमा हामीले जतिसुकै कुरा गरे पनि नारी र पुरुषको बिचको अन्तर खोज्दै हो। यो एक खालको चाहिँ हामीले हाम्रो नै मनोबल अलि दह्रो गर्न नसकेका हो कि भन्ने खालको चाहिँ मेरो बुझाइमा चाहिँ अब नारीहरूमा होला, कोही कतैकोमा हुनसक्छ। अहिले 21औँ शताब्दीका नारीहरू हामी त्यति कमजोर छैनौँ हिजोको जस्तो। हामीलाई अरूले भन्नुभन्दा नि हामी आफैमा चाहिँ कमजोर छौँ कि भन्ने महसुस चाहिँ गरिएको कारणले पनि अलि समस्या आएको होला। यसलाई चाहिँ म पनि अरूसँग सक्षम छु भन्ने लाग्दै अगाडि लाग्नु भएको छु। त्यसै गरी आज गोकर्णेश्वर नगरपालिकाको 3 नम्बर वडाको महिला समूहको निमन्त्रणामा मेयर सरलाई यहाँसम्म बस्नुभएकोमा यहाँलाई धन्यवाद पनि दिन्छु। र यहाँ आउनुभएकोमा विशेष गरेर अघि नै मैले भने हामीसँग महिला समूह, विकास निर्माण, पूर्वाधार, खानेपानीका धेरै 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 हामी केही पनिमा अगाडि छैनौँ। हामीले करिब करिब तान्दै तान्दै यो वडा कार्यालयमा बस्दाखेरि सबैका गुनासो सुन्दाखेरि आँखाबाट आँसु आउने कन्डिसन छ। यो विषयमा पनि मेयर साहबको स्पेसल यहाँ सबै दिदीबहिनीको अगाडि स्पेसल मेयर साहबको आँखा जाओस् भन्दै यहाँले जुन कार्यमा अगाडि बढ्नुभएछ सबैजना शुभकामना भन्दै म बिदा हुन्छु। नमस्कार।